फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नयाँ सरकार गठनका लागि घनीभूत छलफलमा जुटेको छ। हिजो सम्भावित प्रधानमन्त्री बालेन्द्र शाह बालेन सहित पार्टीका शीर्ष नेताबीच सरकार गठनका विषयमा छलफल भएको छ। बालेन सरकारमा चुनाव अघि पार्टीले जारी गरेको बाचापत्र अनुसार मन्त्रालय संख्या घटाउने गृह कार्यमा रास्वपा जुटेको छ। साथै कसलाई मन्त्री बनाउने भन्ने बारे पनि पार्टीमा छलफल भइरहेको छ। पार्टीका पदाधिकारीका अनुसार मन्त्रालय संख्या घटाएर 15 देखि 18मा सीमित गर्ने तयारी छ। त्यस्तै उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले दुवैलाई मन्त्री बनाउने गरी छलफल पनि चलिरहेको छ। अर्याल गृहमन्त्री र वाग्लेलाई अर्थमन्त्री बनाउने गरी छलफल भइरहेको ती पदाधिकारीले जानकारी दिए। यसबाहेक महामन्त्री सुनिल लम्साल, प्रवक्ता मनिष झा, सांसदहरू शिशिर खनाल, सोभिता गौतम, राजुनाथ पाण्डे, सस्मित पोखरेल लगायतलाई पनि मन्त्री बनाउने विषयमा छलफल चलेको ती पदाधिकारी बताउँछन्। शिशिरलाई परराष्ट्र, सोभितालाई कानून मन्त्री दिने कि भन्ने विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। गृहमन्त्रीमा डीपी अर्याल र सुनिल लम्साल मध्ये एक, अर्थमा स्वर्णिम वाग्ले, स्वास्थ्यमा डाक्टर लेखजङ थापा र तोशीमा कार्की मध्ये एकलाई बनाउने विषयमा पनि छलफल भएको स्रोत बताउँछ। त्यस्तै परराष्ट्र मन्त्रीमा शिशिर खनाललाई अघि सार्ने विषयमा छलफल भएको छ। शिक्षा मन्त्रीमा सस्मित पोखरेल, महावीर पुन लगायतको नाम चर्चामा छ, तर सबैजसो नाममा छलफल भइरहेको हुँदा कसैको पनि टुङ्गो नलागेको रास्वपाको उच्च स्रोत बताउँछ। त्यस्तै सभामुखमा मनिष झा र सोभिता गौतमको विषयमा छलफल भए पनि टुङ्गो भने लागि नसकेको नेताहरूले बताएका छन्। त्यस्तै सरकार गठनको तयारीका साथै प्रधानमन्त्रीको शपथका बेला विदेशी राष्ट्रिय अध्यक्षहरूलाई निम्तो दिने गरी छलफल पनि भइरहेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। नेपालमा राजनीतिक अस्थिरताकै कारण प्रधानमन्त्रीको शपथमा विदेशी पाहुनाहरूको उपस्थिति हुने गरेको छैन। नेपालमा प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा विदेशी राष्ट्र प्रमुख वा सरकार प्रमुखको सहभागिता अत्यन्त दुर्लभ छ। नेपालमा रहेका कूटनीतिक नियोगका अधिकारीहरू मात्रै शपथ समारोहमा उपस्थित हुँदै आएका छन्। पछिल्लो समय मात्रै नेपालका परराष्ट्र मन्त्री बालानन्द शर्मा बंगलादेशमा नवनिर्वाचित प्रधानमन्त्री तारिक रहमानको शपथ ग्रहण समारोहमा सहभागी हुन बंगलादेश गएका थिए। यसअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तीनवटै कार्यकालको शपथ ग्रहण समारोहमा नेपालबाट तत्कालीन प्रधानमन्त्रीहरू स्वर्गीय सुशील कोइराला, पुष्पकमल दाहाल र केपी शर्मा ओलीकै सहभागिता रहेको थियो। चैत्र 12 गते सांसदहरूलाई शपथ खुवाउने तयारी छ। त्यसको भोलिपल्ट रास्वपाका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको शपथ लिने छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नवनिर्वाचित सांसदहरूले मंगलबार र बुधबार अभिमुखीकरण तालिम लिए। बिहिबार समानुपातिक सांसदलाई निर्वाचन आयोगले प्रमाणपत्र पनि वितरण गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 अनुसार निर्वाचन आयोगले अन्तिम नतिजा परिणाम सहितको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेसँगै सरकार गठनका लागि मार्ग प्रशस्त भएको छ। अब रास्वपाले संसदीय दलको नेता चयन गरेपछि बालेनलाई राष्ट्रपति पौडेलले प्रधानमन्त्री नियुक्त गर्नेछन्। छलफलपछि 13 गते राष्ट्रपतिबाट शपथको समय मिलाउने विषयमा छलफल भएको नेताहरूले बताएका छन्। 13 गते रामनवमी परेको छ। नेपालको संविधानको धारा 76(1) बमोजिम बहुमत प्राप्त दललाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरी सरकार गठन प्रक्रिया अघि बढ्छ। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपा एक्लैले 2/3 बहुमत पाएको थियो। प्रतिनिधि सभाका कुल 275 मध्ये 182 सिट जितेर रास्वपाले एक्लै स्पष्ट बहुमत प्राप्त गरेको छ। गत माघ 4 गतेको दुई पक्षीय सहमति अनुसार बालेनलाई रास्वपाले चुनावपछिको संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेको थियो। संसदीय दलको नेता चयनका लागि अझै केही दिन बाँकी रहेको रास्वपाका नेताहरूले बताएका छन्। रास्वपा नेता गणेश पराजुलीका अनुसार सांसदहरूको शपथपछि संसदीय दलको नेता चयनको प्रक्रिया सुरु हुनेछ। यसका लागि पार्टीको विधान संशोधनले नरोक्ने र विधान संशोधन नगरी संसदीय दलको नेता चयन गरेर प्रधानमन्त्री बनाउने उनले बताएका छन्। रास्वपा विधानको धारा 66 मा संसदीय दलको नेता छनौट सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। विधानको धारा 66 को उपधारा 8 क मा संघीय निर्वाचन अगावै पार्टीका तर्फबाट समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारबीच दलको नेता छनौटका लागि निर्वाचन गरिने व्यवस्था छ। त्यस्तै उपधारा 8 ख मा यस निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरूले मतदान गर्न पाउने भनिएको छ। नियमअनुसार खसेको कुल सदर मतको 51% मत ल्याउने उम्मेद्वार नै संसदीय दलको नेता बन्नेछ।
पहिले नै सहमति भइसकेको र सो सहमतिलाई केन्द्रीय समिति बैठकले अनुमोदन गरिसकेकाले विधान संशोधन आवश्यक नरहेको रास्वपाले जनाएको छ। कानूनविदहरूले पनि विधान संशोधन आवश्यक नहुने बताउँदै आएका छन्। बालेन निकट एक सांसदका अनुसार मन्त्रिपरिषद डेलिभरी दिन सक्ने टिम निर्माण, विज्ञ टोलीसँग संवाद लगायतका विषयमा बालेनले छलफल गरिरहेका छन्। नामका विषयमा चर्चा भए पनि विषयगत विज्ञताका आधारमा मन्त्री चयन गरिने ती नेताले बताए। सभापति लामिछानेले बुधबार अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बन्नका लागि कसैले पनि दौडधुप गर्न आवश्यक नरहेको बताएका थिए। विज्ञताका आधारमा पार्टीले पारदर्शी तरिकाले मन्त्री छान्ने लामिछानेको दावी थियो। त्यसै अनुरूप विभिन्न नेताहरूको विषयमा छलफल चलिरहे पनि अन्तिम निर्णय भने सभापति रवि र भावी प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेनको सहमतिबाटै हुने नेताहरूले बताउँदै आएका छन्।